नमस्ते, म विकास तपाईहरुलाई फेरि पनि जापानिज भाषा क्लासमा स्वागत गर्न चाहन्छु। आज हामीले पढ्ने विषय रहेको छ यहाँ रहेको काताकानाको मा, मी, मु, मे, मो। सर्वप्रथम हामीहरूले पहिलो पाठमा पढ्नेछौँ जापानिज टोनमा कसरी उच्चारण गर्छ र टाइपिङ अक्षरलाई कसरी लेख्छ भन्ने बारेमा। अब सुरु गरौँ।
ま、
1, 2,
み、
1, 2, 3,
む、
1, 2,
め、
1, 2,
も。
1, 2, 3.
त्यसैगरी दोस्रो पार्टमा सुरु गर्नेछु। यहाँ रहेको काताकानाको मा, मी, मु, मे, मो लाई हातले लेख्दा कसरी स्टेप बाई स्टेप लेखिन्छ भन्ने बारेमा। अब तपाईहरुमाझ मैले माबाट स्टेप बाई स्टेप लेखेर देखाउने छु। अब लेखौँ एक स्टेप, दुई स्टेप। त्यसैगरी यो दुई स्टेपमा सकिने गर्दछ। यसरी सिधा धर्का लानुहोला अनि सात इङ्ग्लिसको साथ जसरी यसरी तल झारिदिनु होला र यो चाहिँ स्टेप नम्बर 1। त्यसैगरी यो चाहिँ स्टेप नम्बर 2। यहाँ मैले लेखेर देखाउने छु 1 2, यो चाहिँ मा। त्यसैगरी मी लेखेर देखाउने छु 1 2 3। तीनवटा स्टेपमा सकिने गर्दछ। स्टेप लेखेर देखाउने छु। पहिलो स्टेप 1, त्यसैगरी दोस्रो स्टेप दुईटा धर्का, त्यसैगरी तेस्रो स्टेप तीनवटा धर्का। यसलाई यहाँ लेखेर देखाउने छु 1 2 3, यो चाहिँ मी। त्यसैगरी तपाईहरुलाई मु लेखेर देखाउने छु। स्टेप 1, त्यसैगरी स्टेप 2, यो चाहिँ दुई स्टेपमा सकिने गर्दछ। अब तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। Step number 1, step number 2, यसलाई यहाँ लेखेर देखाउने छु 1 2, यो चाहिँ मु। त्यसैगरी तपाईहरुलाई मे लेखेर देखाउने छु। यसरी छड्के धर्का कोरिदिनुहोस् एक स्टेप, यसलाई चाहिँ बीचबाट यसरी काटिदिनुहोस्। यो चाहिँ दुई स्टेपमा सकिने गर्दछ। यसलाई स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2, यसलाई यहाँ लेखेर देखाउने छु 1 2, यो चाहिँ मे। त्यसैगरी मो लेखेर देखाउने छु। Step number 1, step number 2, step number 3, यो चाहिँ तीनवटा स्टेपमा सकिने गर्दछ। Step number 1, step number 2, step number 2 चाहिँ स्टेप नम्बर 1 को लाइनभन्दा अलिकति लामो गराइदिनु होला। त्यसैगरी स्टेप नम्बर 3, स्टेप नम्बर 3 लाई चाहिँ स्टेप नम्बर 1 लाइनबाट सिधा धर्का तानेर यहाँनिर अलिकति घुमाइदिनु होला। यहाँ म लेखेर देखाउने छु 1 2 3, यो चाहिँ मो। यहाँ त हामीहरूले पढ्यौँ मा, मी, मु, मे, मो लाई स्टेप बाई स्टेप लेख्दा कसरी लेखिन्छ भन्ने बारेमा।
त्यसैगरी अब हामीले तेस्रो पाठ पढ्नेछौँ। यहाँ रहेका मा, मी, मु, मे, मोबाट आउने एक एकवटा शब्दको अर्थ पढ्नेछौँ। यसलाई मा भन्ने गरिन्छ, यसलाई मी भन्ने गरिन्छ, यसलाई मु भन्ने गरिन्छ, त्यसैगरी यसलाई मे भन्ने गरिन्छ भने यसलाई चाहिँ मो भनिन्छ। अब यसबाट आउने शब्द लेखेर देखाउने छु। मा, उ, सु, मा उसु, मा उ सु, मा उसु भनेको MOUSE mouse. Computer चलाउँदा प्रयोग गरिने माउसलाई चाहिँ माउस भन्ने गरिन्छ। त्यसैगरी मी, मीबाट आउने शब्द चाहिँ मी कु सु, मी कु सु, मिकुसु भनेको MIX mix, मिश्रण, मिश्रणलाई चाहिँ मिक्सु भन्ने गरिन्छ। त्यसैगरी मुबाट आउने शब्द लेखेर देखाउने छु। मुबाट आउने शब्द मु तो मुतोन, मु तो मुतोन भनेको MUTTEN mutton, खसीको मासु, ख सी को मासु, खसीको मासुलाई चाहिँ मुतोन भन्ने गरिन्छ। अब त्यसैगरी मेबाट आउने शब्द मे सानो चु मेसे, यहाँनिर स्वर लम्बिन्छ, जी, मेसेजी, मे से जी, मेसेजी भनेको MESSAGE message. यसलाई नेपालीमा भन्नुपर्दा सन्देश। त्यसैगरी मोबाट आउने शब्द लेखेर देखाउने छु। मो बा इ रु, मो बा इ रु, मोबाइरु भनेको MOBILE mobile. हामीहरूले चलाइराख्ने मोबाइललाई चाहिँ मोबाइरु भन्ने गरिन्छ। बाहिरबाट आएका आयातित शब्दहरूको प्रतिनिधित्व गर्नको लागि प्रयोग गरिने लिपि भनेको काताकाना हो। त्यस्ता शब्दहरूलाई काताकानामा लेखिन्छ, तर उच्चारण भने लगभग मिल्दोजुल्दो हुने गर्दछ। यो कुरा चाहिँ नबिर्सिनु होला। र त्यसैगरी हामीहरूले यहाँ रहेका मा, मी, मु, मे, मोबाट आउने एक एकवटा शब्दको अर्थ समेत पढ्यौँ। एकपटक पढेर सुनाउने छु। मा, माबाट मा उसु, मा उसु भनेको माउस, हामीहरूले कम्प्युटर चलाउँदा प्रयोग गर्ने माउस। त्यसैगरी मी, मीबाट मिकुसु, मिकुसु भनेको मिक्स, मिश्रण। त्यसैगरी मुबाट आउने शब्द मुतोन, मुतोन भनेको मटन, खसीको मासु। त्यसैगरी मे, मेबाट आउने शब्द भनेको मेसेजी, मेसेजी भनेको म्यासेज, सन्देश। त्यसैगरी मो, मोबाट आउने मोबाइरु, मोबाइरु मोबाइल। त्यसैगरी आजको क्लास हामीले यति नै गर्नेछौँ। अर्को पटक यसकै निरन्तरता तर फरक अक्षरलाई लिएर फेरि पनि उपस्थित हुने नै छु। अहिलेको लागि बिदा दिनुहोस्। हवस् त, जय नेपाल।